कसैले नराम्रो व्यवहार गर्यो भनेर दुखी नबनौ, किनकि सबैले आफ्नो औकात अनुसारको व्यवहार देखाउने हो। यहाँ जहिले पनि कागती निचोर्दा कागतीको रस नै आउने हो, सुन्तला निचोर्यो भने सुन्तलाको रस नै आउने हो। जसको जे भित्र छ त्यही बाहिर आउने हो। मित्रहरू नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला कि यो जिम्मेवारी तपाईँ र मेरो छ। मित्रहरू, मैले सुरुमा भनिसकेँ कि हामीमा जे छ त्यही आउने हो, तर राम्रो कुरा आउने वातावरण हुनुपर्छ। जीवनमा निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। समस्या परिहाल्छ नि जीवनमा, होइन हो? त्यसैले यी कुरा हामी छोड्न सोच्यौँ अथवा छोड्यौँ भने, सोच्न छोडिदियौँ भने पक्कै पनि जीवन निकै महत्त्वपूर्ण हुन सक्छ र हुन्छ पनि। त्यसैले यस्तो खालको बानी चाहिँ आजबाट हामी छोडिदिउँ, यस्तो सोच्न छोडिदिउँ अब। किनभने आफ्नो साथीलाई यस्तो खालको गरी चलोस् भन्ने हामी अपेक्षा कम गरौँ। जब हामी अपेक्षा कम गर्छौँ, अपेक्षा अनुसारको चिजहरू पाइने हो, जसले त्यो अपेक्षालाई त्यही अनुसारको सोच बनायो त्यही मान्छे त्यहाँ पुग्ने हो। त्यसैले साथीहरूलाई आफ्नो अपेक्षामा चलोस् भन्ने यदि तपाईँ हामी सोच्दैछौँ भने एकदम गलत कुरा हो मित्रहरू। कहिले पनि आफू आफ्नो अनुरूप आफू जस्तै आफ्नो साथी चल्दैन, त्यो अवश्य पनि। किन होला? कारण यही हो, एउटा खोलो एकैतिर बग्ने हो, तर खोलो दुईतिर कहिले पनि बग्ने गर्दैन नि, होइन हो? नम्बर 2 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु। आफूले देखेको र अरूले देखेकोमा फरक हुन सक्छ है। कसरी फरक हुन सक्छ? तपाईँले देखिरहेको 9 हुन सक्छ र मैले देखिरहेको 6 हुन सक्छ। त्यसैले जहिले पनि आफूले देख्ने कुराहरू अथवा उसले देखेका कुराहरू फरक हुन सक्छन्। त्यसैले जहिले पनि हामीले बुझ्नै पर्ने कुराहरू के हुन्छ त भन्दा, जे देख्छौँ नि त्यो कुरा चाँडै हामीले कम्प्लेन नगरौँ। जे देख्छौँ त्यो कुरा चाँडै नहोस्, केही समयपछि त्यसको जुन जवाफ दिन सक्नुपर्छ। त्यो भन्न खोजेको कुरा के हो त्यो कुरा खोजेर दिने हामी कैयौँ ठाउँमा देख्ने गर्छौँ क्या। कतिपय बेला फेसबुक अथवा अन्य ठाउँमा चाहिँ कमेन्ट गरिरहँदाखेरि उसले पोजिटिभली हिसाबले गरेको हुनसक्छ, तर हामीले हेर्ने दृष्टिकोण नेगेटिभ भएको हुनसक्छ। कसैलाई गरेको कमेन्ट नराम्रो हुनसक्छ। त्यसैले कतिपय कुराहरू राम्रो गरी मैले गरेको छु भन्ने सोचिराखेको हुन्छ, तर अर्को व्यक्तिले के गरिरहेको हुन्छ, नराम्रो गरी गरेको पनि हुनसक्छ मित्रहरू। त्यसैले जहिले पनि हामीले देखेको र साथीले देखेको अथवा अर्को मान्छेले देखेको चाहिँ फरक हुनसक्छ, भन्न खोजेको कुरा सही हुन पनि सक्छ। त्यसैले यसरी हामीले यस्ता गलत कुराहरू सोच्न छोडिदिउँ। कहिल्यै सबै पूर्ण सधैँ हुँदैनन्, not body perfect. यहाँ सबै पूर्ण छैनन्, हरेक कुरामा अपूर्ण छन्, हरेक न हरेक क्षेत्रमा हामी अपूर्ण छौँ। मानौ न अहिले मसँग यो पेन छ, तर तपाईँसँग नहुन पनि सक्छ। तपाईँसँग पर्स छ, मसँग पर्स नहुन सक्छ। हो, त्यसैले हरेक क्षेत्रमा हरेक मान्छेको आफ्नो ध्यान हुन सक्छ, आफ्नो ज्ञान हुन सक्छ, आफ्नो काम हुन सक्छ, आफ्नो क्षेत्रमा पूर्ण हुन सक्छ, तर अर्को क्षेत्रमा पूर्ण नहुन सक्छ है। एउटा ड्राइभरले गाडी चलाउन सक्ने क्षमता हुन सक्छ भने म प्यासेन्जर हो, मसँग नहुन पनि सक्छ। त्यसैले हरेक क्षेत्रमा मान्छे पूर्ण छैन, हरेक क्षेत्रमा त्यो पूर्ण भएर मान्छे लागेको छैन, पूर्ण भएर अगाडि बढेको छैन। त्यसैले जहिले पनि हामी पूर्ण हुन सक्नुपर्छ, अपूर्ण होइन, पूर्ण भएर अगाडि बढ्न सक्ने वातावरण तपाईँ हामीमा हुनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 4 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, उसले बुझोस्, जहिले पनि उसले बुझोस् क्या मेरो कुरा, होइन? भन्दैन भनेर कसरी उसले बुझ्न सक्छ? त्यसैले उसको कुराहरू बुझ्नको लागि सबैभन्दा पहिले आफू प्रस्तुत हुन पर्यो, आफूले भन्नु पर्यो मलाई यो समस्या छ, मलाई यो समस्या भइरहेको हुनाले उसले बुझोस् भन्ने चाहिँ कन्सेप्ट हुनुपर्छ जहिले पनि। तर हामी के देख्छौँ, उसले बुझोस्, नभने पनि बुझिदियोस्, नभने पनि गरिदियोस्, होइन? यो खालको वातावरण भइदियो भने हामी के हुन्छौँ? फेल हुन्छौँ, हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो जीवन गलत बाटोतिर जाने गर्दछ। त्यसै गरी नम्बर 5 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, म जस्तै होस्। हेर्नुहोस् त, ठ्याक्कै म जस्तै होस् क्या, दुरुस्तै होस् हरेक कुरामा।
तपाईँले जे सोच्नुहुन्छ त्यो पनि त्यही भइदियोस् क्या। अनि तपाईँ ल कुनै यात्रा गर्ने भनिदिनु भएको छ, त्यही अनुसार ऊ पनि हिँडिदियोस्, त्यही अनुरूप तपाईँ जस्तै हिँडिदियोस् क्या, होइन? म जस्तै ठ्याक्कै काटीकुटी ठिकठाकै होस् भन्ने सोच्छौँ हामी, तर वास्तविक त्यो होइन। मैले भने जस्तै म जस्तै त्यो हरेक कुरा हुन सक्दैन। त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने यदि यस्तो कुरा सोच्न छोडेनौँ भने जीवनमा असफलता यसरी पाइन्छ कि मित्रहरू, हरेक कुरामा धोकै धोका पाइनुको कारण यही हो। नम्बर 6 को कुरा तपाईसँग मैले सेयर गर्दैछु, जहिले पनि बोलीमा नर्मस होस्, नम्र तरिकाले बोल्ने बानीको विकास गर्नुहोस्। हामी एउटा कोइली कति कालो हुन्छ र कौवा पनि धेरै कालो हुन्छ, त्यो दुवैजनालाई दुवैवटा पन्छीहरूलाई दाज्यो भने उनीहरूको रङ कालो हुन्छ क्या। तर ती दुईटा पन्छीहरूमध्ये एउटा त्यो कोइली पनि के गर्छ, कति मिठो बोल्छ क्या। अनि त्यही कौवा खस्रो गरी बोल्दा कौवालाई कतिजनाले नराम्रो मान्ने चलन छ। त्यसैले हरेक ठाउँमा तपाईँ हाम्रो नम्रता भनेको यस्तो चिज हो, त्यो नम्रताले सही ट्र्याकमा लैजान्छ, सही ठाउँमा लैजान्छ। बोल्नुहोस् न मिठो, नमस्कार हजुर, के छ, सन्चै हुनुहुन्छ, यसरी बोल्नुभयो भने कति आफूलाई प्रस्तुत गर्दा राम्रो। भेट हुँदा नमस्कार गरिदिनुहोस्, छुट्दा हुन्छ नि निकै खुसी लाग्यो हजुरसँग भेट्न पाउँदा है, यसो मात्रै भनिदिनु भयो भने साँच्चीकै कति गर्वले छाती खुल्छ। हामी कहिले ख्याल गरेका छौँ, कहिले ख्याल गर्दैनौँ मित्रहरू। त्यसैले जहिले पनि हामी के बोल्ने, कस्तो बोल्दा उपयुक्त, के बोलिसकेपछि आफूलाई बेनिफिट हुन्छ, यस्ता कुराको ध्यान चाहिँ दिन जरुरी छ। जहिले पनि हामीले बुझ्ने कुरा यहाँनिर। त्यसैले जहिले पनि नम्र भएर नम्र स्वभावले बोल्ने बानीको विकास गर्यौँ भने त्यो मान्छे आफै पनि अगाडि बढ्न सक्छ, त्यो मान्छेलाई सबैले इमान इज्जत साथ बोल्न सक्ने वातावरण बन्छ। त्यसैले जहिले पनि हामी नम्रताले बोल्ने बानीको विकास गरौँ। त्यसै गरी मलाई हरेक बेला भनेकै गरिदियोस् भन्ने जुन कन्सेप्ट छ आजैबाट त्यागिदिनुहोस्, किनभने यस्तो कुराले हामीलाई आफैलाई फेल गराउँछ, आफैलाई तल बनाउँछ है। त्यस्तो कहिले पनि हुँदैन जीवनमा। तपाईँ हामीलाई त भएसम्म त सायद हामी यता गाउँघरतिर यस्तो भनाइ छ क्या, पुच्छर नभएको भए त पक्कै पनि हनुमान बन्न थिएन होला नि, अथवा पुच्छर भएको भए हनुमान बन्थ्यो होला नि भन्ने जुन छ क्या, होइन? भन्न खोजेको कुरा के हो भने हरेक बेला आफूले भनेकै जुन गरिदिने भए त हरेक कुरामा पनि सक्सेस हुने थियो नि मान्छे, किन असफल भोग्थ्यो त, किन मान्छे प्रयास गर्थ्यो होला र? त्यसैले जहिले पनि बुझ्नै पर्ने कुराहरू यहाँनिर के हो भने मित्रहरू, हामीले भनेकै बेला गरिदियोस् भन्ने जुन कन्सेप्ट सोच्छौँ भने एकदम गलत छ। र नम्बर 8 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, मलाई वा तपाईँलाई सधैँ सपोर्ट गरोस्, होइन? सधैँ सपोर्ट गरोस्। तपाईँले राम्रो काम गर्दाखेरि पनि सपोर्ट गरोस्, नराम्रो काम गर्दाखेरि पनि सपोर्ट गरोस्, होइन? तपाईँलाई वरपर जाँदा पनि सोधोस्। त्यस्तो हो भने त्यो चल्ने बानी कसैको हुन्न, उसले पनि त त्यही खोज्छ होला नि, उसले पनि त्यही सोच्छ होला नि। हरेक बेला आउँदा जाँदा तल माथि गर्दा कपडा ल्याइदियोस्, जुत्ता ल्याइदियोस्, घडी ल्याइदियोस्, होइन? तपाईँलाई भोक लागेको बेला चिया ओछ्यानमा ल्याइदियोस्, ओछ्यान लगाइदियोस्, हरेक कुरा गरिदियोस् भने के राम्रो हुन्छ र? राम्रो हुँदैन। त्यसै सधैँ सपोर्ट गर्ने कुराहरूमा एउटा रहन्छ गर्नै पर्ने कुराहरू, तर हरेक कुरामा सपोर्ट चाहिँ नहुन सक्छ। त्यसै जहिले पनि मलाई वा तपाईँलाई सपोर्ट गर्ने जुन सोच छ, कसैले सपोर्ट गर्छ भने त्यो राम्रो पक्ष हो, तर सधैँ गरोस् भन्ने जुन कन्सेप्ट छ त्यो सोचाइ छ भने आजैबाट त्यागिदियो मित्रहरू। त्यस्तै मैले जस्तो व्यवहार गरेँ उसले उस्तै गरोस् भन्ने सोच छ, किन? हेर्नुहोस् त, मैले त्यसलाई माया गरेँ भने उसले पनि माया गरोस् भन्ने सोच राख्नुहुन्छ भने कहिले पनि माया नगर्नुहोस्, छोडिदिनुहोस्। किन भन्दा त्यो असम्भव पनि छ। तपाईँ यति धेरै स्वार्थी हो नि, म उसलाई माया गर्छु भन्ने कुरा पनि स्वार्थी हो मित्रहरू। त्यसैले आफ्नो स्वार्थपूर्तिको लागि कसैलाई माया गरिन्छ, आफ्नो स्वार्थपूर्तिको लागि कसैलाई खाम भनिन्छ, बसौँ भनिन्छ, सिकाइन्छ, तर मैले उद्धार गरेँ भनेर हामी भन्छौँ भने एकदमै गलत कुरा हो। एउटै स्वार्थ त्यहाँनिर लुकेको छ है। त्यसै गरी नम्बर 10 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु मित्रहरू कि मित्रले सधैँ साथ दिन्छ, मलाई सपोर्ट गर्छ, भुल्नुहोस्। आज भएको साथी भोलि नहुन सक्छ, आज भएको मित्र भोलि नहुन सक्छ। यो कुरा आजैबाट त्याग्नुपर्छ है मित्रहरू। भन्न खोजेको कुरा के हो भने आज मित्र भएको भोलि शत्रु हुन सक्छ अथवा दुश्मन हुन सक्छ। त्यसैले हामी कतिपय कुराहरू आज मित्र छ यसलाई खोलिहालौँ न त, के भयो त भन्ने जुन कन्सेप्ट छ नि मित्रहरू, हामी आजैबाट त्यागौँ। कतिपय आफ्नो पर्सनल कुराहरू हुन्छन् अथवा प्राइभेसीमा राख्ने कुराहरू हुन सक्छन्, किन हामीलाई पब्लिक गर्नु पर्यो, यो कुरा ध्यान राख्नुपर्छ। त्यसैले मित्रहरू हरेक कुरामा हामीले ध्यान दिनुपर्छ मित्रहरू। र नम्बर 12 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। तपाईँले प्रेम गरे बापत प्रेम गरोस् भन्ने तपाईँ सोच छ भने त्यो छोडिदिनुहोस्। मैले अघि पनि भनिसकेँ कि हामी बदलाको भावमा बदलै लिने अथवा बदलै दिने कुराहरू अत्यन्तै गलत कुरा छ। त्यसैले प्रेम गरे बापत प्रेम नै गर्नुपर्छ भन्ने होइन। त्यसैले हामी बदलाको भावले अथवा हामी कैयौँ मान्छेहरूले त्यो बिरुवा रोप्नु पूर्व के पहिला हामीले फलको आश गरेका हुन्छौँ र हुँदैनौँ नि। पहिला रोप्नुहोस्, फल त पछि फलिहाल्छ नि, हैन? कति दिने हो, कति बिरुवाले कति दिन सक्छ, त्यो मात्रै अत्यन्तै उपयोगी कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा हो मित्रहरू। त्यसै गरी अन्तिममा मैले तपाईँहरूसँग सेयर गर्दैछु, राम्रो सोच्नुहोस्, राम्रो पाउनुहुन्छ। कसरी राम्रो सोच्ने, राम्रो पाउने रे क्या? सोच्दैमा के राम्रो हुन्छ र? हुँदैन नि। सबैभन्दा पहिलो कुरा यो संसार बदल्नु पूर्व आफ्नो सोच बदल्नुहोस् क्या मित्रहरू, आफूलाई बदल्नुहोस् पहिला। सबैभन्दा पहिले आफ्नो आनी बानीदेखि लिएर हुन सक्छ, आफ्ना हरेक क्रियाकलाप हुन सक्छन्, त्यो कुराको लागि त आफूलाई बदल्नु पर्यो नि। त्यो राम्रो सोच बनाउनका लागि, राम्रो पाउनका लागि आफ्नो सोच चाहिँ गतिलो हुनु पर्यो, आफ्नो सोच राम्रो हुनु पर्यो। तर हामी अधिकांश समय, अधिकांश व्यक्तित्वले राम्रो सोचेनौँ र राम्रो सोच बनाएनौँ भने के राम्रो पाउन सक्छौँ? त्यसैले मित्रहरू, जे रोप्यो त्यही पाइन्छ यो संसारमा, जस्तो देख्यो उस्तै पाइँदैन। त्यसैले तपाईँलाई राम्रो बनाउनका लागि अथवा जुन व्यक्तिलाई राम्रो बनाउनका लागि जो बिहान उठेर ऐनाको अगाडि उभिएर तपाईँले जसलाई देख्नुहुन्छ त्यही व्यक्ति अत्यन्तै स्पष्ट र राम्रो हुनुपर्छ। र त्यस्तो खालको व्यक्तित्व बन्नका लागि तपाईँ सबैभन्दा पहिले हरेक कुरा त्याग्न जरुरी छ, हात फैलाउन जरुरी छ, त्यो सङ्कल्प पुरा गर्न जरुरी छ, त्यो सपना पुरा गरेर अगाडि बढ्नको लागि तपाईँलाई सधैँ साथ दियोस् भन्न सक्ने त्यो खालको वातावरण बनाउनु छ भने र संसारकै सबैभन्दा उत्कृष्ट मान्छे बन्नु छ भने तपाईँमा हुनै पर्ने गुण यो एउटा निकै महत्त्वपूर्ण गुण हो कि तपाईँ राम्रो सोच्नुहोस्, राम्रो बन्नुहोस्, उत्कृष्ट बन्नुहोस्, जे गर्नुहुन्छ अत्यन्तै राम्रो बनाउनुहोस्। सबैले वाह वाह भन्नुन्, वरकाले, परकाले, घरकाले, तलकाले, माथिकाले सबैले वाह वाह भन्ने खालको वातावरणको सिर्जना गर्नुहोस्, अनि मात्रै तपाईँ सक्षम र असल व्यक्तित्व बन्न सक्नुहुन्छ। भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला मित्रहरू। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ र सुन्दर बनाउनको अभियानमा हामी लागौँ र जोड्यौँ, पक्कै पनि एक दिन सुन्दर संसार बन्नेछ भन्दै बिदा पक्कै पनि हुनुपर्छ। जाँदा जाँदै तपाईँलाई भन्नै पर्छ, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्त, नमस्कार,